नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म कृष्णहरि बाँस्कोटा, राष्ट्रिय सूचना आयोगको पूर्व प्रमुख आयुक्त र नेपाल सरकारको पूर्व सचिव। आज नेपालको वर्तमान संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ। त्यसमध्ये जनताको घर दैलोमा कार्यरत रहेको स्थानीय सरकारका विषयमा यी सरकारहरू कसरी प्रभावकारी ढङ्गले सञ्चालन हुन सक्छन् भन्ने विषयमा आफूले करिब 150वटा पालिकाहरूमा स्थलगत भ्रमण गरेको र ती पालिकाका निर्वाचित जनप्रतिनिधि, त्यहाँका कर्मचारी, बुद्धिजीवी, सञ्चारकर्मी लगायतसँग गरेको अन्तर्क्रियाको आधारमा स्थानीय तहका 753वटा स्थानीय सरकारको प्रभावकारी कार्य सञ्चालनका निमित्त केही सूत्रहरू प्रस्तुत गर्ने ध्येयले यहाँ समक्ष उपस्थित भएको छु। हामी सबैलाई जानकारी भएको चिज हो, अहिले गाउँघरमा सिंहदरबार घर घरमा पुग्यो भनिएको छ। वास्तवमा यो कोस्टारिकाबाट सुरु भएको हो। कोस्टारिकामा केन्द्रमा शक्ति थियो, सङ्घीयतासँगै घर दैलोमा गाउँ गाउँमा अधिकार निक्षेपण भयो। तर गाउँमा कोस्टारिकामा अधिकार मात्रै गएन, केन्द्रमा रहेको भ्रष्टाचार पनि सँगसँगै गाउँमा प्रवेश गर्यो। यसर्थ सङ्घीयतामाथि सधैँ एउटा सङ्गीन आरोप लाग्ने गरेको छ, कतै भ्रष्टाचारका केन्द्रहरू गाउँ गाउँमा पुगेका त होइनन्। यसलाई निरुत्साहित गर्न नेपालले जर्मनीको जस्तो, अमेरिकाको जस्तो, स्विजरल्यान्डको जस्तो, क्यानाडाको जस्तो विकसित सङ्घीय प्रणाली अवलम्बन गरेको छ। वास्तवमा अहिले पनि नाइजेरिया र पाकिस्तान जस्ता यस्ता मुलुकहरू छन् जहाँ सङ्घीयता एक प्रकारले काउसो जस्तो, घाँडो जस्तो महसुस गरिएको छ। यसको सीमा भनेको भारतको युपीमा योगी आदित्यनाथ मुख्यमन्त्रीले करिब 86 लाख किसानको ऋण माफी गरिदिनु भयो। तत्कालै त्यसको प्रभावस्वरूप मध्य प्रदेशका किसानहरू सडकमा उत्रिए। भारतमा करिब 29वटा प्रदेशहरू छन्, त्यसमा झन्डै 17-18वटा प्रदेशहरू घाटामा गएका छन्। सङ्घीयता एउटा महँगो प्रणाली पनि हो भनिन्छ। तर यति हुँदाहुँदै पनि आम जनताले अपेक्षा गरे अनुसार जनताको अधिकार जनताकै घर दैलोमा पुगेको छ। ईश्वरराज पौडेल यो सङ्घीयता आउनुभन्दा पूर्व काठमाडौँ महानगरपालिकाको कार्यकारी प्रमुख हुनुहुन्थ्यो। उहाँले काठमाडौँ महानगरपालिकाको सुधारको निमित्त केही सूत्रहरू बाहिर ल्याउनु भयो जुन अत्यन्त महत्त्वपूर्ण छ। उहाँले भन्नुभयो, रिभाइटलाइजेसन अफ गभर्नेन्स, रको उपाधि दिएर सुधार सुरु गर्छु, ऱ्यापिड रिस्पोन्स टिम परिचालन गर्छु, सेन्टर फर एक्सलेन्स खडा गर्छु, घर आँगनमै गएर जनतालाई साथ दिन्छु, झाडुले धुलो हटाउने होइन बुर्मर र सक्सेसन भेहिकल किन्छु, नो हर्न प्लिज शान्त काठमाडौँ बनाउँछु, स्विपरलाई क्लिनरमा रूपान्तरित गर्छु, क्लिन एन्ड ग्रिन भ्याली बनाउँछु, उराठ लाग्दा ठाउँलाई लोभलाग्दो ठाउँ बनाउँछु, नागरिकमा समृद्धिको हुटुटी जगाउँछु। यतिमा मात्रै ईश्वरराज पौडेल अडिनु भएन। उहाँले अगाडि भन्नुभयो, Kathmandu metropolitan city is ready to change, are you ready to change भएर काठमाडौँका जनतालाई प्रश्न राख्छु। If you are ready, pay your tax, pay your interest, join us भन्ने कार्यक्रम अगाडि बढाउँछु। ट्याक्स पेयर प्रिभिलेज काउन्टर खडा गर्छु, एउटै सडक एउटै गल्ली सप्तरङ्गी काठमाडौँ बनाउँछु, फोकस लाइट उज्यालोबाट काठमाडौँ कान्तिपुरीलाई झलामल्ल बनाउँछु, सूर्य नउदाउँदै काठमाडौँको फोहोर गायब पार्छु, पर्यटक घुमाउन स्काई बस चलाउँछु, बिचौलियायुक्त महानगरपालिका चलाउँछु भन्नुभएको थियो। यसै गरी 753वटा पालिकाका नगरपालिकाका प्रमुख र गाउँपालिकाका अध्यक्षले यस्तै घोषणा गर्नुपर्ने नेपाली जनताको माग छ। मूलत स्थानीय सरकार सञ्चालन ऐन 2074लाई सरस्वती अध्ययन गर्दा प्रत्येक पालिकाले सबै वडामा पुग्ने गरी सडक बनाउनु पर्ने, आफूले बनाएको सडकमा पेटी बनाउनु पर्ने, कोहीले पनि लोड सेडिङ नहुने गरी विद्युत सेवा प्रवाह गर्नुपर्ने, खानेपानी र सरसफाइतर्फ पर्याप्त बजेट विस्तार गर्नुपर्ने, प्रत्येक नागरिकको घर घरमा ल्यान्डलाइन र खल्ती खल्तीमा मोबाइल सेट दिनुपर्ने, पालिकाले फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, यसको निमित्त ल्यान्डफिल साइट बनाउनु पर्ने, प्रत्येक वडामा खुल्ला क्षेत्र हुनुपर्ने र प्रत्येक वडामा पार्क र उद्यान बन्नुपर्ने, प्रत्येक पालिकामा कम्तीमा 25 शैय्याको अस्पताल निर्माण गर्नुपर्ने, प्रत्येक पालिकाले बस पार्कमा एक प्रकारले विश्राम स्थल सहितको शौचालय समेतको सेवा दिनुपर्ने, प्रत्येक पालिकामा वित्तीय र बैङ्किङ सेवा पुर्याउनु पर्ने, प्रत्येक पालिकाले सामुदायिक भवन निर्माण गरेर जनताको विवाह र वर्तमानमा पार्टी प्यालेसमा गएर महँगो रकम तिर्नु नपर्ने व्यवस्था गर्नुपर्ने, प्रत्येक पालिकाको आफ्नै सभा हल हुनुपर्ने, प्रत्येक पालिकाले वडा वडामा हाट बजारको व्यवस्था गर्नुपर्ने, जथाभावी पशु वध गर्ने होइन पशु वधशाला निर्माण गर्नुपर्ने, प्रत्येक पालिकामा शवदाह स्थलको व्यवस्था गर्नुपर्ने, युवाहरूको निमित्त किशोर किशोरीको निमित्त खेलकुद खेल मैदानको व्यवस्था गर्नुपर्ने, प्रत्येक पालिकाले आफ्नो गाउँ र नगरको गुरु योजना सार्वजनिक गर्नुपर्ने अवस्था छ। यसै गरी 70 वर्षभन्दा माथि उमेर पुगेका बाबाआमाको निमित्त वृद्धाश्रम बनाउनु पर्ने, वृद्धहरूको लागि चौतारो बनाउनु पर्ने, यसै गरी युवक युवतीको निमित्त म्युजियम, चिडियाखाना र सङ्ग्रहालयको निर्माण गर्नुपर्ने, यसै गरी रिक्रिएसन सेन्टर बनाउनु पर्ने, पालिकाभित्र उत्पादन भएका बिक्री वितरण वस्तुहरूको बिक्री गर्नको निमित्त कोसेली घर बनाउनु पर्ने र नेपाल चिनाउन सगरमाथा अथवा भगवान गौतम बुद्ध जस्ताको रेप्लिका बनाउनु पर्ने, प्रत्येक पालिकाको आफ्नो छुट्टै गेस्ट हाउस हुनुपर्ने, सानो भए पनि प्रत्येक पालिकामा एउटा औद्योगिक क्षेत्र हुनुपर्ने, प्रत्येक पालिकाले हस्तकला ग्राम बनाउनु पर्ने, प्रत्येक पालिकाले सबै नागरिकको सामुदायिक स्वास्थ्य बिमा गरिदिनु पर्ने, जति पनि प्राथमिक तहका, निमावि तहका, मावि तहका, उच्च मावि तहका स्कुलहरू छन् ती सबै पालिकाले प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्ने, प्रौढ शिक्षा लगायतका विशेष शिक्षाहरू सञ्चालन गर्नुपर्ने, महिला विकास कार्यक्रमहरू पालिकाहरूले सञ्चालन गर्नुपर्ने। खास गरी नेपाल कृषि प्रधान देश भएकोले सहकारी खेती, सामूहिक खेती, पशुपालन, मलखाद, बिउ बिजन र कृषि एग्रोभेटहरू सञ्चालन गर्नुपर्ने, सुपथ मूल्यका सहकारी पसलहरू सञ्चालन गर्नुपर्ने, आफूसँग भएका वनलाई वन वाटिकामा रूपान्तरित गर्नुपर्ने, प्रत्येक वडामा पुस्तकालय र वाचनालय खडा गर्नुपर्ने, प्रत्येक वडामा अधिकृत स्तरको वडा सचिव राख्नुपर्ने र पालिकाभित्र कम्तीमा डिएसपी सहितको एउटा इलाका प्रहरी कार्यालय स्थापना गर्न पहल गर्नु आजको समयको माग भएको छ। मूलत पालिकाहरूले योजना तर्जुमा गर्दा आफूले आरम्भ गरेको क्रमागत योजना सम्पन्न गर्नुपर्छ। प्रत्येक पालिकाले 5 वर्षको निमित्त निर्वाचित जनप्रतिनिधि पाउँछ। महिनामा एउटा काम गर्न सकियो भने 12 महिनामा एक प्रकारले 5 वर्षमा 60 महिना हुन्छ, 60वटा काम गर्न सकिन्छ। पालिकाले तर्जुमा गर्ने योजना कुन तत्कालीन हुन्, कुन मध्यकालीन हुन्, कुन दीर्घकालीन हुन् छुट्याउनुपर्छ। योजना तर्जुमा मात्रै गरेर पुग्दैन, योजना तर्जुमा गर्दा नै स्रोतको पहिचान गर्नुपर्छ। कुनै पनि योजना तर्जुमा गर्दा अनिवार्य रूपमा जनभेला गर्नुपर्छ। प्रत्येक पालिकाले 50% लोकप्रिय कार्यक्रम र 50% जगको रूपमा काम गर्ने काममा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। प्रत्येक पालिकाले आफूले काम गर्दा, योजना तर्जुमा गर्दा कुन योजना ठेक्कापट्टाबाट सम्पन्न गर्ने हो, कुन उपभोक्ता समूहबाट गर्ने हो र कुन अमानतबाट गर्ने हो पहिले छुट्याउनुपर्छ। सामान्यतः योजना छनौट गर्दा सबै पक्ष, सबै वर्ग र सबै क्षेत्रलाई समेट्ने कोसिस गर्नुपर्छ। सम्भव भएसम्म कुनै पनि पालिकाले मेसिनको प्रयोग गर्नु हुँदैन। आम युवाहरू बेरोजगार छन्, ती वैदेशिक रोजगारमा गइरहेका छन्, तिनको रोजगारीको निमित्त मानिसको प्रयोग गर्नेतर्फ पालिकाहरू अगाडि बढ्नुपर्छ। योजना छुट्याएर मात्रै पुग्दैन, पुँजीगत बजेट ठुलो रकमको व्यवस्था गरेर मात्रै हुँदैन, त्यो खर्चिनुपर्छ, योजना सम्पन्न हुनुपर्छ। यसको निमित्त प्रत्येक योजनाको गोठालो स्वरूप एकजना वडा अध्यक्षको संयोजकत्वमा केही कर्मचारी सहितको सानो सानो टोली बनाउनुपर्छ। विशेष गरी आर्थिक समृद्धिको निमित्त प्रत्येक पालिका अगाडि बढ्नुपर्छ। अबको पालिकाको पहिचान भनेको नै आर्थिक समृद्धि हो। यसको निमित्त उद्योग र व्यापारीप्रति सकारात्मक दृष्टिकोण राख्नुपर्छ। उद्यमी र व्यवसायीले नाफा खान्छन् भन्ने भावना हटाउनुपर्छ। प्रत्येक स्कुल र उच्च माविमा अध्ययन गर्ने विद्यार्थीहरू बेरोजगार उत्पादन गर्ने कारखाना हुनुहुँदैन, ती सिपयुक्त हुनुपर्छ, तिनलाई भोकेसनल अथवा व्यावसायिक तालिम दिनुपर्छ। आफ्नो पालिकाभित्र लोड सेडिङ हुँदैन, स्तरीय सडक छ, बन्द हडताल हुँदैन, शान्ति सुरक्षाको व्यवस्था दह्रो छ, लगानीकर्ता र मजदुर बीचमा राम्रो सम्बन्ध छ। कुनै पनि दुविधा समस्या उत्पन्न भएमा 3 दिनभित्र पालिकाले समस्या समाधान गरिदिन्छ भनेमा बल्ल लगानीकर्ताहरू आउँछन्। यसर्थ उद्यमशीलता, स्वरोजगार र औद्योगिकरणबाट मात्रै रोजगारी सिर्जना हुन्छ भन्ने कुरा प्रत्येक पालिकाले बुझ्नुपर्छ। वास्तवमा अबको पालिकाको सफलता भनेको नै आर्थिक समृद्धि हो। प्रत्येक घरको एउटा व्यक्तिलाई कम्तीमा रोजगारी दिनैपर्छ। यसको निमित्त प्रत्येक पालिकाले टोल टोलमा समूहहरू गठन गर्नुपर्छ, आयमूलक र सिपमूलक तालिमहरू दिनुपर्छ। घरेलु विभागले थुप्रै स्किमहरू सार्वजनिक गरेको छ, यी विषयमा जानकारी लिनुपर्छ। उद्योग वाणिज्य सङ्घको स्थापना गर्नुपर्छ र उनीहरूसँग मिलेर आफ्नो पालिकाभित्र के सम्भावना छ, के उत्पादन हुन सक्छ र कसरी बजार व्यवस्था गर्न सकिन्छ यसको चाँजो पाँजो मिलाउनुपर्छ। विशेष गरी रोजगारी दिने र आर्थिक क्रियाकलापहरू वृद्धि गर्ने योजनाहरूलाई प्राथमिकता साथ अगाडि बढाउनुपर्छ। पालिकाभित्र स्वरोजगारबाट उत्पादन भएका वस्तुहरू बिक्री गर्न कोसेली घरको व्यवस्था गर्नुपर्छ। प्रत्येक नागरिकको घर घरमा उत्पादन भएको, बारीमा खेतमा उत्पादन भएको वस्तुलाई नगदमा परिणत गर्न प्रत्येक वडा वडामा प्रत्येक हप्तामा एउटा बार हाट बजार लाग्ने व्यवस्था गर्नुपर्छ। प्रत्येक पालिकाको औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, हस्तकला ग्राम हुनुपर्छ र प्रत्येक पालिकाले आफूलाई औद्योगिकरणमा रूपान्तरित गर्नुपर्छ। कम्तीमा कृषि उत्पादनको ग्रेडिङ गर्ने, प्रोसेसिङ गर्ने, प्याकेजिङ गर्ने उद्योग भए पनि खडा गर्नुपर्छ। नागरिकहरूमा लगानीको बानी विकास गर्नुपर्छ। विशेष गरी सेवा व्यवसाय अत्यन्त लाभयुक्त छ, आफ्ना युवाहरूलाई यसतर्फ उत्प्रेरित गर्नुपर्छ। प्रत्येक पालिकाले एक वडा एक उत्पादनको अवधारणालाई अगाडि बढाउनुपर्छ। आफूसँग के कस्तो सम्भावना छ, अन्य पालिकाले के कस्ता असल काम गरे त्यस्ता असल अभ्यासहरू जानेर अनुसरण गर्नुपर्छ। यसै गरी आफ्नो पालिकाभित्रको माग र आपूर्तिको व्यवस्थासँग पालिकाहरू परिचित हुनुपर्छ। आफ्नो पालिकाभित्र उपलब्ध कच्चा पदार्थ, प्रविधि, सिप र मा आधारित उद्योगहरू उत्पादनलाई अगाडि बढाउन पालिकाहरू अग्रसर हुनुपर्छ। मूलत प्रत्येक पालिका खाद्यान्नमा, हरियो तरकारीमा, फलफुलमा, दुध दहीमा र माछा मासु गरी 5वटा वस्तुमा आत्मनिर्भर हुनुपर्छ। यति भइयो भने पालिकाहरू केही न केही सक्षमतातर्फ अगाडि बढ्छन् भन्ने मेरो अवधारणा छ। मूलत पालिकाहरूले सडक निर्माण गर्ने, स्कुल भवन निर्माण गर्ने, स्वास्थ्य चौकी बनाउने, कुलो बनाउने यस्ता भौतिक पूर्वाधारमा आफूलाई मूलत केन्द्रित गरेका छन्। अब बिस्तारै मानव संसाधन विकासतर्फ पालिकाहरू अगाडि बढ्नुपर्छ। यसको निमित्त युवाहरू जो बेरोजगार छन्, युवा छन् भने तिनलाई पुरुषको कपाल काट्ने सैलुनको निमित्त पालिकाले केही बिउ पुँजी दिन सक्छ। छोरी अब ठुली भएकै छन्, बेरोजगार छिन् भने उनलाई ब्युटी पार्लरको निमित्त तालिम दिएर केही बिउ पुँजी दिन सकिन्छ। सिकर्मीको तालिम, डकर्मीको तालिम, प्लम्बरको तालिम, इलेक्ट्रिसियनको तालिम दिएमा प्रत्येक युवाले करिब महिनाको 50,000 आम्दानी गर्न सक्छन्। यसै गरी कृषि उत्पादनको प्याकेजिङ गर्ने, ग्रेडिङ गर्ने र प्रशोधन गर्ने काममा युवाहरूलाई अगाडि सार्न सकिन्छ। हस्तकलाका सामग्री निर्माण गर्ने, यदि उखु उत्पादन हुन्छ भने खाँडसारी उद्योग सञ्चालन गर्ने, पालिकाभित्र जडीबुटी उत्पादन छ भने त्यसको अक्सन हाउस बनाउने, प्रत्येक वडै पछि सहकारीको सुपथ मूल्यका पसल खडा गर्नेतर्फ पालिकाहरू अगाडि बढ्नुपर्छ। यसै गरी प्रत्येक पालिकाले साइकल मर्मत, मोटरसाइकल मर्मत, मोबाइल मर्मत, रेडियो मर्मत, घडी मर्मत, फोटोकपी सेवा, फोटो खिच्ने पसल, ड्राई क्लिन सपको निमित्त युवाहरूलाई अगाडि बढाउनुपर्छ। यसको निमित्त आवश्यक सिपयुक्त तालिम दिने र केही बिउ पुँजी दिनेतर्फ पालिकाहरू अगाडि सर्नुपर्छ। यसै गरी प्रत्येक पालिकाले पत्रिका पसल सञ्चालन गर्ने, हरियो तरकारी प्रशोधन गर्ने र बिक्री गर्ने पसलहरू खडा गर्ने, होम डेलिभरीको प्रणाली पालिकाभित्र विकास गर्ने, गाउँ र टोलको सफाइको निमित्त युवाहरूको समूह बनाउने, सिलाइ बुनाइ कताई सम्बन्धी तालिम दिने, यसै गरी घरेलु हस्तकला र काष्ठकलाका काममा युवाहरूलाई लगाउने, स्टिल फिक्चर, बिल्डिङ, पेन्टिङको काममा युवाहरूलाई तालिम दिएर अग्रसर गराउने, यसै गरी बुटिक, कम्प्युटर तालिम, खरायो पालन, कुखुरा पालन, बाख्रा पालन, गाई भैँसी पालन, बङ्गुर पालन, अस्ट्रिच पालनतर्फ युवाहरूलाई आकर्षित गर्न सकिन्छ। यसै गरी टनेलमा बेमौसमी र उन्नत जातका तरकारी खेती उत्पादन गराउन सकिन्छ। च्याउ खेती, फलफुल खेती, माछा पालन, मौरी पालन, जडीबुटी उद्योग, जडीबुटी प्रशोधनबाट युवाहरूले लाभ लिन सक्छन्। विशेष गरी बेरोजगार युवाहरूलाई होटल म्यानेजमेन्टको तालिम, होमस्टेको तालिम, कुकको तालिम दिन सकिन्छ। यसै गरी ट्रेकिङ गाइडको तालिम, प्याराग्लाइडिङको तालिम, रोप लाइनिङको तालिम, रिसोर्ट सञ्चालनको तालिम, मोटेल सञ्चालनको तालिम र साहसिक खेल सम्बन्धी तालिमहरू दिन सकिन्छ। यसको अलावा बेरोजगार युवालाई पालिकाले केही लगानी गरेर ड्राइभिङ र लाइफ गार्डको तालिम दिने हो भने तिनीहरू रोजगारीमा जान सक्छन्। यसतर्फ पालिकाहरूको नेतृत्वको ध्यान अब जानुपर्छ। यसको लागि कहाँबाट बजेट आउँछ भन्ने पनि एउटा प्रश्न उठ्न सक्छ। मूलत पालिकाहरूलाई सङ्घीय सरकारबाट सशर्त र निशर्त अनुदान प्राप्त भइरहेको छ। यसको अतिरिक्त यदि साना साना ग्रामीण पूर्वाधार र झोलुङ्गे पुल बनाउन परेमा डोलीदारले पालिकाहरूलाई सघाउँछ। यसै गरी जोखिम र संवेदनशील भूभाग यदि को पहिचान गर्नु छ भने खानी तथा भूगर्भ विभागले पहिचान गरिदिन्छ। भूउपयोग सम्बन्धी योजना तर्जुमा गर्नु छ भने भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट सहयोग लिन सकिन्छ। औद्योगिक ग्राम बनाउने, एक नगर एक उत्पादनमा जाने, उद्यमशीलतातर्फ जाने हो भने उद्योग मन्त्रालयबाट सहायता लिन सकिन्छ। यसै गरी पालिकाभित्र पशु बसशाला निर्माण गर्न पशु सेवा विभागले सघाउँछ भने कृषि हाट बजारको निमित्त कृषि विकास मन्त्रालयले सघाउँछ। यसै गरी हरियालीतर्फ जाने हो भने वन तथा भू संरक्षण मन्त्रालयबाट सहयोग लिन सकिन्छ। पालिकाभित्र रहेका मन्दिर, गुम्बा, धार्मिक र पर्यटकीय स्थलहरूको सम्भारको निमित्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पुरातत्व विभाग र नेपाल पर्यटन बोर्डबाट आवश्यक सहयोग लिन सकिन्छ। पालिकाभित्रका जनप्रतिनिधि र जन कर्मचारीहरूको क्षमता अभिवृद्धिको निमित्त सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयका तालिम केन्द्रबाट निःशुल्क तालिम प्राप्त गर्न सकिन्छ। यदि पालिकाभित्र रहेका सडकहरू मर्मत गर्न परेमा सडक फन्ड बोर्डबाट सहायता लिन सकिन्छ। यसै गरी पालिकाले ऋण र अनुदान लिएर काम गर्ने हो भने नगर विकास कोषसँग समन्वय गर्नुपर्छ। यसै गरी पालिकाले ल्यान्ड पुलिङ गर्ने, हाउस पुलिङ गर्ने, स्ट्रिट म्यापिङ गर्ने, हाउस नम्बरिङमा जाने, बिल्डिङ कोडमा जाने, बिल्डिङ बाई लमा जाने हो भने सहरी विकास मन्त्रालय, भवन विभागबाट आवश्यक सहयोग लिन सकिन्छ। यसै गरी पालिकाले ल्यान्डफिल्ड साइट निर्माण गर्न फोहोर मैला तथा प्राविधिक सहयोग केन्द्रको सहायता लिन सक्छ। खेलकुदका ग्राउन्ड निर्माण गर्न र खेलकुदका सामग्री जुटाउन युवा खेलकुद तथा खेलकुद मन्त्रालय र युवा परिषदबाट, खेलकुद परिषदबाट यस्ता सामग्री लिन सकिन्छ। सार्वजनिक बाटोमा रातभरि बत्ती बाल्न सौर्य ऊर्जाको सहायता लिन सकिन्छ। यसको निमित्त वैकल्पिक ऊर्जा केन्द्रले सघाउँछ। यसै गरी गरिब निर्माणको निमित्त गरिब निर्माण कोष लगायतका विभिन्न सहायता दिने निकायहरूबाट पालिकाहरूले सहायता लिन सक्नुहुन्छ। अहिले दात्री निकायहरू पनि पालिकाहरूलाई सघाउन त्यत्तिकै उत्सुक हुनुहुन्छ। एक प्रकारले पालिकाका नेतृत्वलाई मैले आग्रह गर्दा अहिले लगानी गर्नेहरू, सहायता गर्नेहरू जुर्मुराएर हिँडिरहेका छन्। यसमा पालिकाले आफ्नो क्रियाशीलताको माध्यमद्वारा तिनको ध्यान आफूसँग आकर्षित गर्नुपर्छ। नेपालमा तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यी तिनैवटा सरकार आफूमा स्वतन्त्र छन्, तर पनि स्थानीय सरकारले आफ्नो आचार संहिता आफै बनाएर लागू गर्नुपर्छ। यस्तो आचार संहितामा मुलुकको सार्वभौम सत्ता, अखण्डताको प्रतिकूल हुने गरी कुनै पनि जनप्रतिनिधिले काम नगर्ने प्रतिबद्धता व्यक्त हुनुपर्छ। सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारबीचको सुसम्बन्धको निमित्त सदैव पहल कदमी गर्ने गरी प्रतिबद्धता जनाउनुपर्छ। जनताको सार्वभौम अधिकार, एउटा स्वायत्त शासन, जनताको स्वतन्त्रतालाई कहिले पनि कुठाराघात गर्ने गरी कुनै पनि ऐन बनाउँदिन भन्ने प्रतिबद्धता जनप्रतिनिधिले लिनुपर्छ। कुनै पनि जनप्रतिनिधिले आम जनतालाई अनावश्यक र गैरकानुनी आश्वासन दिनु हुँदैन। राजनैतिक आस्थाको आधारमा कुनै सेवा प्रवाह गर्दा भेदभाव गर्न पाइँदैन। यसै गरी सामाजिक भेदभाव र कसैको पनि स्वाभिमानमा चोट पुर्याउने गरी लैङ्गिक समानतामा आँच पुग्ने काम कुनै पनि जनप्रतिनिधिले गर्नु हुँदैन। जनप्रतिनिधिले पालिकाभित्र उपलब्ध साधन र स्रोतको कहिले पनि दुरुपयोग गर्नु हुँदैन र कुनै पनि आफ्नो स्वार्थ निहित भएको काम कुनै पनि निर्वाचित जनप्रतिनिधिले गर्नु हुँदैन। यसरी आफ्नो आचार संहिता आफै बनाएर पालिकाहरू सुव्यवस्थित ढङ्गले चल्नको निमित्त जानकारी दिन चाहन्छु। मूलत नेपालमा केही पालिकाहरूले अहिले असाध्यै असल काम गर्नुभएको छ। यस्ता असल अभ्यासहरूको मैले सङ्कलन गरेको छु। कृषितर्फ केही पालिकाले एक गाउँ एक उत्पादन अभियान सुरु गर्नुभएको छ। कसैले कृषिलाई यान्त्रिकीकरण गर्न आलुको ड्याङ बनाउने मेसिन, धान काट्ने reaper, power tiller, mini tractor, harvester जस्ता मेसिन अनुदानमा दिनुभएको छ। कुनै पालिकाले कृषिको सम्भाव्यता अध्ययन सुरु गर्नुभएको छ। कुनै पालिकाले माटो परीक्षणको काम आरम्भ गर्नुभएको छ। कुनै पालिकाले एक घर एक टनल कार्यक्रम सुरु गर्नुभएको छ। यसै गरी आलु, अलैँची, किबी, लसुन, भटमास, सिमी, स्याउ, सुन्तला, कोदो, फापर, मार्सी धान, गाई पालन, बाख्रा पालन, भैँसी पालन, मौरी पालन, दुध उत्पादन आदि बढाउन यसका जोनहरू घोषणा भएका छन्। यसै गरी जङ्गली जनावर, बाँदर, किरा आदिको नियन्त्रणको निमित्त पालिकाहरूले बजेट छुट्याएका छन्। फलफुलको विकासको निमित्त स्याउ, अनार, लिची, ओखर लगायतका बिरुवाहरू पालिकाले वितरण गरिरहेका छन्। निश्चित वस्तुको विविधीकरण गर्न पालिकाहरूले आफै नर्सरी नै स्थापना गरेका छन्। सहकारीका सुपथ मूल्य एवं सहकारी एग्रोभेट सञ्चालन गर्न पालिकाहरूले अनुदान दिइरहेका छन्। यसै गरी सहकारी र सामूहिक खेतीतर्फ पालिकाहरू अग्रसर भइरहेका छन्। यस्ता कार्यक्रमहरू यस्तो काम नगर्ने अन्य पालिकाका निमित्त अनुसरण गर्न योग्य छन् भन्ने मेरो भनाइ छ। यसै गरी पशुपालनतर्फ केही पालिकाले सुत्केरी गाई र भैँसीलाई भत्ता दिन सुरु गरेका छन्। केही पालिकाले गाई बस्तुको जन्म बसाई सराई र मृत्यु दर्ता गर्ने, गाई गोरुको जन्म दर्ता गर्ने एप्स नै तयार गरेका छन्। यसबाट छाडा पशु पन्छीहरूको नियन्त्रण गर्न पालिकाहरू सफल भएका छन्। पालिकाहरूले पशु बिमामा 50% अनुदान दिएका छन्। किसानबाट दुध, घिउ, छुर्पी र चिजको उत्पादन बढाउन केही पालिकाहरूले जनतालाई याक वितरण गरेका छन्। महिलाको आय वृद्धि गर्न केही पालिकाले बाख्रा वितरण गरेका छन्। केटाकेटीको लालन पालन गर्न केही पालिकाहरूले कुखुरा वितरण गर्ने लगायतमा बजेट छुट्याएका छन्। केही पालिकाहरूले पशुपालनमा विकास गर्नको निमित्त गोठालो खर्च दिन सुरुवात गरेका छन्। शिक्षातर्फ केही पालिकाहरूले अत्यन्त महत्त्वपूर्ण अनुसरणीय काम गरेका छन्। जस्तो विद्यार्थीहरूलाई पोलिटेक्निकल इन्स्टिच्युट स्थापना गर्ने पालिका पनि छन्। कसैले स्कुलमा ई एटेन्डेन्स राखी शिक्षकहरूको पढाइको निगरानी सुरु गरेका छन्। केही पालिकाले प्रधान अध्यापकसँग कार्य सम्पादन करार गरेका छन्। केही पालिकाले विद्यार्थीलाई स्वेटर, ड्रेस र साइकल वितरण गरेका छन्। केही पालिकाले विद्यार्थीलाई दिवा खाजा दिन थालेका छन्। केही पालिकाले विद्यार्थीलाई विशेष किसिमको छात्रवृत्ति प्रदान गरेका छन्। केही पालिकाले उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई डाक्टर पढ्नको निमित्त निःशुल्क रूपमा छात्रवृत्ति दिएका छन्। केही पालिकाहरूले अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा प्रदान गर्ने गरी आफ्नो भूमिका महत्त्वपूर्ण रूपमा अगाडि बढाएका छन्। केही पालिकाले स्थानीय पाठ्यक्रमलाई अनिवार्य रूपमा लागू गरेका छन्। केही पालिकाले विद्यार्थीहरूको आफ्नो पालिकाभित्र भएका सबै स्कुलमा एउटै ड्रेस घोषणा गरेका छन्। केही पालिकाहरूले सम्पूर्ण खर्चसहित आवासीय विद्यालय सञ्चालन गरेका छन्। केही पालिकाहरूले ई लाइब्रेरी सञ्चालन गरेका छन्। प्राविधिक शिक्षा एनेक्स बनाएका छन्। प्रयोगशाला स्थापना गरेका छन्। यी कुरा पनि अन्य पालिकाका निमित्त अनुसरणीय छन्।
यसैगरी स्वास्थ्यतर्फ केही पालिकाले घर घरमै गएर जनताको स्वास्थ्य परीक्षण गर्न डाक्टरको नियुक्ति गरेका छन्। केही पालिकाले वडा स्तरमा स्वास्थ्य केन्द्र खडा गरेका छन्। केही पालिकाले आफै अस्पताल सञ्चालन गरेका छन्। केही पालिकाले 24 घण्टा सेवा दिने गरी स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा ल्याएका छन्। केही पालिकाले डाक्टर, नर्स र अहेबमध्ये जे पढे पनि 70% छात्रवृत्ति अनुदान दिने गरी कार्यक्रमहरू अगाडि सारेका छन्। केही पालिकाहरूले आफूलाई प्रविधि मैत्री, सीसीटीभी, ई हाजिरी, स्क्रिन सूचना पाटी र सीसी क्यामेरा र विद्युतीय हाजिरी जडान गरेर सुशासनतर्फ उन्मुख गराएका छन्। केही पालिकाले डिजिटल बडापत्र, हेल्थ ल्याब, बगैँचा, डिजिटल सूचना पाटी राखेका छन्। केही पालिकाले आकर्षक सेवाग्राही सहायता कक्ष सञ्चालनमा ल्याएका छन्। केही पालिकाले वडा कार्यालयमा विद्युतीय सञ्जाल जडान गरेका छन्। केही पालिकाले अत्याधुनिक आधुनिक भवनहरू निर्माण गरेका छन्। केही पालिकाले अनलाइन सेवा दिन थालेका छन्। केही पालिकाहरूले आम नागरिकको दुर्घटना बिमा गरेका छन्। केही पालिकाले आफूलाई डिजिटल गाउँपालिका घोषणा गरेका छन्। केही पालिकाले आफूलाई पेपरलेस पालिका भनेर भनेका छन्। केही पालिकाहरूले मोबाइल एप्सबाट जनतालाई सेवा दिइरहेका छन्। केही पालिकाले आफ्नो पालिकाको स्थानभित्र स्तनपान कक्ष स्थापना गरेका छन्। यी पालिकाहरूले गरेका अत्यन्त सराहनीय अनुसरणीय कामहरू हुन्। महिला विकासतर्फ केही पालिकाले अविवाहित महिलालाई पनि 35 वर्षपछि सामाजिक सुरक्षा भत्ता दिन थालेका छन्। केही पालिकाले एकल महिलालाई धुवाँ रहित चुलो वितरण गरेका छन्। केही पालिकाले गर्भवती महिलालाई विभिन्न सेवा सुविधा दिएका छन्, मासिक 1000 भत्ता दिएका छन्। यसै गरी केही पालिकाले प्रसुति भत्ता दिएका छन्। कसैले उपमेयर कोसेली कार्यक्रम दिएका छन्। कसैले बच्चालाई ब्ल्याङ्केट उपहार दिएका छन्। कुनै पालिकाले छोरी जन्मने बित्तिकै विशेष किसिमको बैङ्कमा खाता सञ्चालनमा ल्याएका छन्। यसै गरी पालिकाहरूले ज्येष्ठ नागरिकतर्फ पनि महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। केही पालिकाले ज्येष्ठ नागरिकलाई थर्मस बाँडेका छन्, कसैले सिरक बाँडेका छन्, कसैले ज्याकेट बाँडेका छन्, कसैले ज्येष्ठ नागरिकलाई सम्मान पत्र दिएका छन्, कसैले ज्येष्ठ नागरिकलाई निःशुल्क यातायातको परिचय पत्र दिएका छन्, कसैले ज्येष्ठ नागरिकलाई उपचार खर्च दिएका छन्। कैयौँ पालिकाले ज्येष्ठ नागरिकलाई धार्मिक पर्यटनमा लगेका छन्। कैयौँ पालिकाहरूले ज्येष्ठ नागरिकलाई वृद्धाश्रम बनाइदिएका छन्। यो उनीहरूलाई वृद्धाश्रमको भेटघाट हुने चौतारो बनाइदिएका छन्। यसै गरी वातावरण संरक्षणतर्फ पनि केही पालिकाहरू अग्रसर भएका छन्। विशेष गरी फोहोरलाई मोहोर बनाउन केही पालिकाहरू एकजुट भएका छन्। केही पालिकाहरूले सार्वजनिक स्थानमा बटुवाहरूलाई फोहोर फाल्ने डस्टबिन राखिदिएका छन्। केही पालिकाहरूले नागरिकहरूसँग कुहिने र नकुहिने फोहोर खरिद गर्न थालेका छन्। केही पालिकाहरूले एक प्रकारले कुहिने फोहोर, नकुहिने फोहोर र औद्योगिक फोहोरको निमित्त छुट्टा छुट्टै ट्र्याक्टरहरू फोहोर उठाउनको निमित्त पठाउन थालेका छन्। केही पालिकाले सार्वजनिक स्थानमा शौचालय निर्माण गरिदिएका छन्। केही पालिकाहरूले विपद सूचना व्यवस्थापन प्रणाली सुरु गरेका छन्। केही पालिकाले सरसफाइको महाअभियान नै आरम्भ गरेका छन्। केही पालिकाहरूले सडकमा गुलाफ रोपेर आफ्नो पालिकालाई एक प्रकारले गुलाफी सहरको रूपमा पुर्याएका छन्। केही पालिकाले आफ्नो फोहोर मैला केन्द्रमाथि बगैँचा बनाएर सेल्फी सहरको उपनाम लिएका छन्। केही पालिकाहरूले मोबाइल एप्सबाट नै सेवा दिएर यो डिजिटल पालिकाको रूपमा आफूलाई चिनाएका छन्। केही पालिकाले पुरै पालिकाभित्र हरियाली ल्याएर हरियाली पालिकाको उपनाम पाएका छन्। केही पालिकाले बालमैत्री स्थानीय शासन सञ्चालन गरेर आफूलाई बालमैत्री स्थानीय शासनको रूपमा परिचित गराएका छन्। केही पालिकाले आफ्नो पालिका क्षेत्रभित्र प्लास्टिकका झोलाहरू निषेध गरेका छन् र कपडाका झोलाहरू उत्प्रेरित गरिरहेका छन्। यस्ता विषयहरू काम नगर्नुभएका पालिकाको निमित्त अनुसरण योग्य भएको कुरा बताउन चाहन्छु। रोजगारी दिनेतर्फ पनि केही पालिकाहरू अग्रसर भएका छन्। केही पालिकाले युवा जस्ता खडा गरेर रोजगारी दिएका छन्। एउटा युवकलाई 25,000 रुपियाँसम्म तलब दिएको छ। कुनै पालिकाले युवा कार्यदल नै खडा गरेका छन्। कोही पालिकाले रोजगार कार्यक्रम घोषणा गरेका छन्। कुनै पालिकाले युवा इलम कार्यक्रम घोषणा गरेका छन्। केही पालिकाले बेरोजगार मुक्त अभियान सञ्चालन गरेका छन्। केही पालिकाले त भविष्यमा पेन्सन समेत दिने गरी श्रम बैङ्क सुरु गरेका छन्। अपाङ्गता भएका व्यक्तिको पक्षमा पनि केही पालिकाहरू अग्रसर छन्। कुनै पालिकाले अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र दिएका छन्। केही पालिकाले अपाङ्गता भएकालाई ब्ल्याङ्केट लगायतका सामग्री वितरण गरेका छन्। केही पालिकाले हिँडडुल गर्न नसक्ने व्यक्तिहरूलाई व्हिलचेयर वितरण गरेका छन्। केही पालिकाले अपाङ्गता भएका व्यक्तिलाई सिपमूलक तालिम दिएका छन्। केही पालिकाहरूले व्यवसाय गर्न प्राइम लोकेसन दिएका छन् र पूर्वाधार निर्माण गरिदिएका छन्। केही पालिकाहरूले बालबालिकाको पक्षमा पनि महत्त्वपूर्ण कामहरू गरेका छन्। केही पालिकाले बाल श्रमिकलाई घर फर्काइदिएका छन्। केही पालिकाहरूले बालगृह स्थापना गरेका छन्। केही पालिकाले अनाथ बालबालिकाको निमित्त मासिक भत्ता दिन थालेका छन्।
केही पालिकाहरूले अनाथकै जिम्मा लिएका छन्, केही पालिकाहरूले बालहित कोष खडा गरेका छन्। यस्ता कुराहरू नेपालका 753वटा पालिकाले नै गर्नुपर्ने कुरा बताउन चाहन्छु। विशेष गरी केही पालिकाहरूले खरको छाना मुक्त पालिका घोषणा गरेका छन्, कसैले खाद्यान्नको रासन कार्ड वितरण सुरु गरेका छन्, कुनै पालिकाले एफएम सञ्चालन गरेका छन्, कुनै पालिकाले साप्ताहिक पत्रिका नै प्रकाशन गर्न थालेका छन्, केही पालिकाले आफ्नो सहरको स्वरूप नै बदल्ने गरी राम्रो रकम लगानी गरेका छन्, केही पालिकाले विभिन्न महाअभियानहरू सुरु गरेका छन्, केही पालिकाले आधुनिक बस पार्क बनाएका छन्, ठाउँ ठाउँमा शौचालय राखेका छन्, प्रतीक्षालय स्थापना गरेका छन्, केही पालिकाले प्रत्येक वडामा हेलिप्याड नै निर्माण गरेका छन्, केही पालिकाले डिजिटल नक्सा पासको काम आरम्भ गरेका छन्, केही पालिकाले प्रत्येक वडामा सबैभन्दा गरिबलाई 5 लाख रुपियाँसम्मको घर बनाइदिन थालेका छन्, केही पालिकाले लक्षित कार्यक्रमहरू जस्तो ज्येष्ठ नागरिक, फरक क्षमता भएका, दलित, बालबालिका, महिलाको निमित्त विशेष बजेट छुट्याएका छन्, केही पालिकाले आफ्नो सम्पूर्ण कामलाई क्रमशः डिजिटाइज गर्दै लगेका छन्, केही पालिकाहरूले स्थानीय जडीबुटी सङ्कलन गर्ने, त्यसको प्रशोधन गर्ने र आयुर्वेदिक औषधि उत्पादन गर्नेतर्फ आफूलाई अगाडि बढाएका छन्, केही पालिकाहरूले घुम्ती सेवा सञ्चालन गरेका छन्। यसबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्ने, नक्सा पास गर्ने, भवन अभिलेखीकरण गर्ने, व्यवसाय दर्ता गर्ने, कृषि बिउ बिजन वितरण गर्ने, प्राविधिक सेवा प्रवाह गर्ने, गोबर परीक्षण गर्ने, नामले औषधिको वितरण गर्ने, ज्येष्ठ नागरिक र अपाङ्गताको परिचय पत्र दिने जस्ता काम गरेका छन्। केही पालिकाले आफूलाई नमुना पालिकाको रूपमा घोषणा गरिरहेका छन्। यस्ता महत्त्वपूर्ण कामहरू नेपालका 753वटा पालिकाले नै गर्नुपर्छ भन्ने अभिमत अगाडि सार्न चाहन्छु। विशेष गरी अहिले नगरपालिकामा उपमेयर र गाउँपालिकामा उपाध्यक्षले न्यायिक समितिको नेतृत्व गरिरहनु भएको छ। यसतर्फ पनि साह्रै महत्त्वपूर्ण कामहरू भइरहेको अवस्था छ। विशेष गरी पालिकाहरूमा कानुन बमोजिम विभिन्न किसिमका न्यायिक मुद्दाहरू परिरहेका छन्। यस्तो काम कारवाही गर्दा विशेष गरी उपाध्यक्ष या उपमेयरको नेतृत्वमा रहेको न्यायिक समितिले निष्पक्षताको सिद्धान्त अवलम्बन गर्नुपर्छ, स्वच्छ सुनवाईको सिद्धान्त उहाँहरूले पालना गर्नुपर्छ, यसै गरी प्राग न्यायको सिद्धान्त अवलम्बन गर्नुपर्छ, हकदैयाको सिद्धान्त र क्षेत्राधिकार राम्ररी विचार गरेर हदम्यादसहित विचार गरेर न्यायिक निरूपणको काम अगाडि बढ्नुपर्छ। विशेष गरी यो न्यायिक समितिले मेलमिलापको काम, मध्यस्थताको काम, सामुदायिक मेलमिलापको काम र मिलापत्रको काममा आफूलाई केन्द्रित गर्नु बढी लाभप्रद भएको मेरो अनुभवले देखाएको छ। विशेष गरी न्यायिक समितिबाट भएका मेलमिलापका कामहरू कार्यान्वयनको तहमा पनि अनुगमन गरिनुपर्छ। न्यायिक समितिले गरेका जुनसुकै कामहरू पनि कुनै पनि अदालतमा गएर बदर नहुने गरी काम गर्नुपर्छ। विशेष गरी न्यायिक समितिले काम गर्दा कहिले पनि दोहोरो अर्थ लाग्ने गरी निर्णय गर्नु हुँदैन, प्रष्ट भाषामा निर्णयहरू गर्नुपर्छ। यस्ता न्यायिक समितिले अदालत सरह म्याद सूचना जारी गर्ने, प्रमाण बुझ्ने, साक्षी सरजमिनी बुझ्ने लगायतका काम गर्नुपर्छ। विशेष गरी न्यायिक समितिले सम्भव भएसम्म 3जना न्यायिक समिति हुनुहुन्छ, तिनैजनाले सामूहिक रूपमा एक मतबाट निर्णय गर्नु राम्रो हुन्छ। न्यायिक समितिका मानिसहरूको नातादार पर्ने, आफ्नो स्वार्थ गाँसिएको कुनै न्यायिक निरूपण गर्ने विषय छ भने त्यो विषयबाट आफू बाहिर हट्नुपर्छ। सामान्यतः यो न्यायिक समितिले पूर्णतः पारदर्शी ढङ्गले न्याय पुग्ने गरी आफ्ना काम कारबाहीहरू अगाडि बढाउनु पर्ने कुरा बताउन चाहन्छु। यस्तो न्यायिक समितिको काम इजलासबाट सम्पादन गर्नुपर्छ। न्यायिक समितिले कानुन जानेका व्यक्तिहरूको सहायता लिनुपर्छ, कानुन किताबहरू आफूसँग राख्नुपर्छ र राम्ररी न्यायको सबै पक्षबाट विश्लेषण गरेर मात्रै गम्भीर भएर न्याय निरूपण गर्नुपर्छ। यसबाट एक प्रकारले पालिकाहरू न्यायालयको रूपमा पनि विकास हुन्छन्। यसरी नेपालमा स्थापना भएका 753वटा नगरपालिका र गाउँपालिकाले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनै राज्यका अङ्गहरूको सन्तुलित ढङ्गले कार्य सञ्चालन गरेमा पालिकाहरू सफल हुन्छन्। यसबाट नै आम जनताले सिंहदरबार गाउँघरमै आइपुगेको अनुभूति गर्न सक्छन्। नेपालका 753वटै पालिकाहरूले आफ्नो काममा पूर्ण रूपमा सफल हुन सकोस्, यही शुभकामनासहित आजलाई बिदा हुन चाहन्छु। नमस्कार।